हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू लाली बजार र रोल नम्बर 1 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलि शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र जित बहादुरको अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ, यो फिल्मले हलहरूमा कतिको सोज पाएको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको ओपनिङ गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रोल नम्बर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मुकुन्द भुसाल, रेणु योगी, निर्भीक रेग्मी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रोल नम्बर 1 गएको जेठको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मले आजबाट तेस्रो हप्ता कम्प्लिट गरिसकेको छ र अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 50देखि 70वटा हलहरूमा चलिरहेको छ अनि भोलि शुक्रबारबाट यो फिल्म लगभग 30देखि 50वटा हलहरूमा चल्ने देखिएको छ, किनभने भोलि शुक्रबारबाट नेपाली फिल्म र हलिउड र बलिउडको थुप्रै फिल्महरू प्रदर्शनमा आउन लागेको छ। साथीहरू, रोल नम्बर 1 फिल्म बाल मनोविज्ञानको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 करोड 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन पार गरिसकेको छ। आज 21औँ दिन पनि यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ। बिहानको सोजहरूमा 5देखि 8 प्रतिशतको अकुपेन्सी देखेको थियो। दिउँसोको सोजहरूमा हेर्ने 10देखि 15 प्रतिशतको अकुपेन्सी देख्यो भने अहिले इभिनिङ र नाइटको सोजहरूमा त्यो फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन। केही डिले भएको हलहरूमा भने चाहिँ 20-30 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 21औँ दिन रोल नम्बर 1 फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शुक्रबारबाट धेरै फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दा यो फिल्मलाई अझै धेरै चुनौती मिल्ने देखिरहेको छ। लगभग त 1.5 करोडदेखि लिएर 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। कलेक्सन लगभग त यो फिल्मले पार नगर्ने नै देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, समाइरा थापा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मले आजबाट 6 हप्ता बक्स अफिसमा पार गरिसकेको छ र अझै पनि यो फिल्म लगभग त 50वटा जति हलहरूमा चलिरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र एउटा आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 41 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 9 करोड 30देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 42 दिन पार गरिसकेको छ र आज 42औँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको सोजहरूमा 5देखि 7 प्रतिशतको अकुपेन्सी देखेको थियो। दिउँसोको सोजहरूमा हेर्ने भने लगभग त 15 प्रतिशतको अकुपेन्सी देखेको थियो भने अहिले इभिनिङ र नाइटको सोजहरूमा लगभग त 8-10 प्रतिशतको अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज 42औँ दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लाली बजार फिल्म 2083 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। तर अफसोस यो फिल्मले त्यो 10 करोडको आँकडालाई नछुने देखिएको छ, किनभने भोलिबाट धेरै फिल्महरू रिलिजमा आएको कारणले गर्दाखेरि यो फिल्मको सोज मात्रै कम भएको छैन, यो फिल्मको हलहरू पनि केही कम हुने देखिरहेको छ। र लगभग त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 9 करोड 50 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्न लागिरहेका छौँ भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र जित बहादुरको एडभान्स बुकिङ, सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रिडिक्सनको बारेमा। साथीहरू, जितु नेपाल, वर्षा राउत, सन्दीप छेत्री, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जित बहादुर भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्म एक व्यक्तिले कलाकार बन्नको निम्ति गरेको सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मको ट्रेलर र गीत सङ्गीतहरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलेको छ। अब भोलिको दिन यो फिल्मको ओपनिङ कस्तो हुन्छ त्यो भने चाहिँ हामी भोलि नै थाहा पाउनेछौँ। साथीहरू, जित बहादुर फिल्म भोलि पहिलो दिन नेपाल अधिराज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाउने भएको छ। यो फिल्मलाई नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूले 105वटा सोजहरू भोलिको निम्ति दिएको छ। जुन सोजहरूमा भोलिको दिन राम्रो अकुपेन्सी भयो भने यो फिल्मको ओपनिङ राम्रो हुने सम्भावना पनि देखिरहेको छ। र यो फिल्मको एडभान्स बुकिङ हिजोबाट अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिले बेलुकासम्म कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी जित बहादुर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो बुकिङ भइरहेछ। सोजहरू मैले अघि तपाईँहरूलाई भनिहालेँ, राम्रै सोजहरू पाएको छ। अब बिहानको सोजहरूको एडभान्स बुकिङ हामी हेर्छौँ है, दिउँसो इभिनिङको होइन, दिउँसो इभिनिङको भोलि नै चर्चा गरौँला। बिहानीको सोजहरूमा चाहिँ कस्तो पाएको छ, कस्तो एडभान्स बुकिङ भएको छ भन्ने कुरा हो। डिम्याक्समा 12:05को सो छ, एउटा मात्रै बुकिङ देखिएको छ।
ज्योति सरी जनज्योति विश्व ज्योतिमा 8:30को सो खाली छ। पोखराको ट्रेड मलमा 11 बजेको सो छ, यो पनि पुरै खाली छ भने बीएसआर मुभिजमा 8 बजेको सो छ, यो पनि खाली नै छ। र इन्फिनिटीमा पनि 8 बजेको सो छ, यहाँ दुई चारवटा भइराखेको छ। काउसतीमा 8:30को सो छ, यो पनि खाली छ। ओसिसमा 12 बजेको सो छ, हेरौँ कस्तो भइरहेछ, 12 बजेको पनि खाली छ। पाथिभरामा 11:30को सो छ, खाली छ। कृतिपुरमा 8 बजेको सो छ, यहाँ चाहिँ जस राम्रै देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ भने 12:15को सोमा अलिअलि बुकिङ भइरहेछ। नारायणघाटमा सरी जल्माको नारायणघाटमा, नारायणघाटको जल्मामा सरी 9 बजेको खाली छ भने 12 बजेको सो यो पनि खाली छ। भक्तपुर क्युएफएक्समा 8 बजेको सो छ, बुकिङ हेरौँ लगभग 10% देखिएको छ भने 11:15को पनि सो राखिएको छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ। लभिङ मलमा बिहान 8 बजेको सो छ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। सिजी मलमा 11:45को छ, खाली छ। र सिभिल मलमा 8 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ फाटाफुट्टा रूपमा 10% हाराहारीको देखिएको छ। वान सिनेमाजमा यहाँ पनि अलिअलि बुकिङ फाटाफुट्टा रूपमा भइरहेछ भने सिनेरोयलमा 8:45को सो। मेन भनेको वर्ड अफ माउथ हो, वर्ड अफ माउथ राम्रो आइदियो भने पक्कै पनि बिस्तारै बिस्तारै पिकअप लिनेछ। एफक्युबमा राम्रो देखिएको छ, 25-30% अकुपेन्सी छ भने तपाईँले सिटी स्क्वायरमा बेलुका 7:30को फास्ट फिल्म गइसकेको छ, बिहान 7:30को चाहिँ कस्तो छ हेरौँ। यहाँ अलिअलि फाटाफुट्टा मात्रै भइरहेछ, तर बेलुका 7:30को फास्ट फिल्म गइसकेको छ। रञ्जनामा पनि अलिअलि बुकिङ भइरहेको छ 8 बजेको सो। फ्रेन्च सिनेमाज बुटोलमा यो चलेन भने यो 2 बजेको सो भयो। बुटोलमै क्युएफएक्स बुटोलमा 8 बजेको सो छ, यहाँ दुई तिनवटा बुकिङ भइरहेको छ भने वान स्टपमा 11 बजेको सो छ, खाली नै छ। र धरानमा तपाईँहरूले देख्न सक्नुहुन्छ 10:45को सो खाली छ भने बिग मुभिजमा 10:45को फास्ट फिल्म गइसकेको छ है, देख्न सक्नुहुन्छ 40-50% हाराहारीको अकुपेन्सी छ। लोडसेमा 8:30को खाली छ। वान सिनेमाज कालीमाटीमा 10 बजेको खाली छ। राइजिङ महलमा 11:15 10:15को सो यो पनि खाली नै छ। बमेलमा 10:30को सो यो पनि खाली नै छ। सिडिसीमा 10:45को सो यहाँ अलिअलि बुकिङ भइरहेको छ। अब एक दुईवटा हलहरूमा राम्रै देखिएको छ, अरूमा त्यति खासै बुकिङ देखिएको छैन। आइएनआई सिमरामा 11:15को सो छ, अब हेरौँ कस्तो हुन्छ, बुकिङ खाली छ। दरबारमा 12:30को सो 11:30को सो खाली छ भने आइएनआई देवचुलीमा 11-12 बजेको सो छ, खाली छ। सिटी सिनेमामा 12:30को सो छ, यो पनि खाली नै छ। सेन्ट्रलमा यो दिउँसो भइहाल्यो, अरू छैन। ल ठिक फाटाफुटो रूपमा देखिएको छ, एक दुईवटा हलहरूमा राम्रो देखिएको छ, नत्र अन्त त्यति खासै देखिएको छैन। अब हेरौँ अब अझै बेलुकाको समयमा कतिको बढ्छ, भोलि बिहानसम्म कस्तो हुन्छ, भोलिको दिन कतिको पिकअप लिन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। साथीहरू, हामीले जितबहादुर फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ एक दुईवटा हलहरूमा राम्रै देखे तापनि अरू हलहरूमा त्यति खासै गतिलो देखिएको छैन। यसै कारणले गर्दा यो फिल्म वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। वर्ड अफ माउथ पोजिटिभ आइदियो भने र अकुपेन्सी भोलि दिउँसोदेखि बढिदियो भने पक्कै पनि यो फिल्मको भोलिको ओपनिङ लगभग 8 देखि 10 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। जुन ओपनिङ कमजोर नै हो भन्दा फरक नपर्ला। एक त यो फिल्मसँगै धेरै हलिउड र बलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको छ र साथै लाली बजार र रोल नम्बर 1 पनि प्रदर्शन भइरहेकै कारणले गर्दाखेरि यो फिल्मलाई निकै नै कडा टक्कर मिल्ने देखिएको छ। वर्ड अफ माउथ निकै नै पोजिटिभ आइदियो भने पक्कै पनि आउने दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना हुने चाहिँ देखिएको छ। अब अफिसियली रूपमा भोलिको दिन यो फिल्मको कलेक्सन कतिको आउँछ त्यो भने चाहिँ हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र लाली बजार र रोल नम्बर 1 को आजको बक्स अफिस कलेक्सन र साथै एउटा प्रदर्शनमा आउन लागेको चलचित्र जितबहादुरको एडभान्स बुकिङ सोज काउन्ट र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र जितबहादुर हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।